जनताले गर्न चाह्यो भने गर्न नसकिने चाहिँ के रहेछ त? जेनजी जेनेरेसन पुस्ताको युवाहरूले हेर्नुहोस् त, आज सरकार ढालिसकेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली र उनकी पत्नी राधिका शाक्य चाहिँ हेलिकप्टरमा भागिसकेका छन्। उता गएर मरेका।
नेपालका ठुला ठुला दलको पार्टी अध्यक्ष र सभापतिहरूको भागाभाग छ। त्यति मात्रै नभएर काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई झन् धुल्लाई कुटेको छ युवाहरूले। र साथमा शेरबहादुरको श्रीमतीलाई पनि धुल्लाई कुटेको छ। हेरी नसक्नुको दृश्य छ मित्रहरू आजको। कैयौँ नेताहरू भागाभाग अवस्थामा छन्, नाम निशाना छैनन्, तर पनि जनताले छोड्ने चाहिँ कहाँ हो र? मरे पनि छोड्दैन, जहाँ गए पनि खोजी खोजी ल्याएर कारवाही गरेरै छाड्छ, धुल्लाई कुटेरै छाड्छ। कानुनले त कुट्दैन साथीहरू, कानुनले त कुट्दै कुट्दैन। ठुला ठुला नेताहरूलाई कानुनले के गर्न सक्छ त? केही पनि गर्न सक्दैन। तर जनताले गर्नु सक्दो रहेछ। जेनजी जेनेरेसन पुस्ताको युवाहरूले सक्दो रहेछन्। देख्नुभयो नि, लाइभ देखिराखेका छौँ हामी।
नेताहरूले हामीलाई विद्यालय छोडेर उहाँ विद्यालयमा पढ्ने व्यक्ति हामी डाक्टर इन्जिनियर बन्ने बेलामा यहाँ सडकमा आउन बाध्य पारेका छन्।
यो त अचम्मै भयो। लाखौँ कोसिस गर्नेहरूले सरकार ढाल्न सकेको थिएन भने युवा युवा जागिसके पछाडि दुई दिनमै सरकार गर्ल्यामै ढलाएर देखायो। अब कुरो यहाँनिर आउँछ, देशको नेतृत्व कसले गर्ला? जनताको नजरमा रासोपाको सभापति रबि लामिछाने या धरानको मेयर हर्क साम्पाङ या काठमाडौँको मेयर बालेन शाह। अब देशको नेतृत्व यो तीनजना मध्येमा एकजनाले 100% गर्नेछ। हजुरहरूको नजरमा देशलाई अगाडि बढाउन सकिने एकदम एजुकेटेड र भिजन भएको व्यक्ति को होला? कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म अन्तिममा भन्न चाहन्छु, देशको नेतृत्व कसले गर्दा ठिक होला?